खुसी लागिरहेछ। Thanks to Allah.
यो अलिकति डिस्क्राइब गरिदिनु न आजको ब्याटिङ पर्फर्मेन्स होइन, त्यो दुईवटा हाफ सेन्चुरीवाला पार्टनरसिप, लास्टसम्म ब्याटिङ गर्नुभयो।
हिजो मेरो गर्दाले मेरो टिमले हारेको थियो। त्यही आज प्लान त्यही थियो कि स्टार्टिङमा हाम्रो दुई विकेट झरिसक्यो, गप्टिल र मेरो बिचमा त्यही कुराकानी भइरहेको थियो कि एकछिन टाइम लिन, त्यसपछि एउटा राम्रो स्कोरमा जाउँ।
त्यो क्याच ड्रप पनि भएको थियो दुईवटा, एउटा तपाईँको पनि थियो होइन, त्यो क्याच भइदियो भए त अब पभिलियन फर्किनु पर्थ्यो। त्यो क्याच ड्रप हुँदा चाहिँ कतिको आफ्नो चाहिँ आत्मविश्वास बढेको थियो पछि ब्याटिङमा?
लागिरहेको थियो कि आज लामो खेल्छु त्यो क्याच छुटेपछि।
त्यो ब्याटिङमा जाँदाखेरि 180 क्रस हुन्छ जस्तो लागेको थियो यसको?
त्यस्तो लागेको थिएन, तर टाइम लिएपछि जब ब्याटमा लाग्यो त्यसपछि फिल भइरहेको थियो कि राजेश दाई पनि राम्रो खेल्नुभयो पछि आएर।
तपाईँहरूको अब लास्ट गेम काठमाडौँ गोर्खासँग छ होइन, 4 पोइन्टमा हुनुहुन्छ तपाईँहरू, के छ अब प्लेअफ सम्भावना कतिको देख्नुहुन्छ यहाँलाई?
अब त्यही हो, लास्ट गेम जित्नु जति राम्रोसँग रन रेटमा।
यो आजको इनिङ्सलाई चाहिँ तपाईँको अहिलेसम्मको बेस्ट ब्याटिङ पर्फर्मेन्स भन्न मिल्छ?
अब यो ठुलो लिग हो, मिल्छ।
हस्, ल Thank you.
Thank you, thank you.
छोटो।